आज मैले तपाईँलाई सुनाउन गइराखेको छु। र आज हामी हेर्छौँ, यो आजको दिन मैले यहाँहरूलाई प्रभुको वचनलाई सुनाउन गइराखेको छु। The spirit of prayer. मैले अघि पनि भने, प्रार्थना भन्ने कुरा हामी सबलाई मनपर्छ। प्रार्थना भन्ने कुरा सबैलाई इच्छा लाग्छ, कसैले प्रार्थना गरिदियोस्। जब प्रार्थनाको योद्धा भेट्छौँ, आमा बुवा भेट्छौँ, मेरो लागि प्रार्थना गरिदिनुहोस् है भनेर हामी प्रार्थनाको रिक्वेस्ट पास गरी पठाउँछौँ। अनि हामीलाई मन पनि पर्छ। तर तपाईँ र मेरो जीवनमा एउटा जहिले पनि चुनौती रहेको हुन्छ कि प्रार्थना मन पर्दा पर्दै, अरूलाई पनि गर्ने उत्साह दिँदा दिँदै के आज हामी व्यवहारिकतामा हामी प्रार्थना गरिरहेको छौँ? Do we have the spirit of prayer? के तपाईँ र मेरो जीवनमा प्रार्थना गर्ने त्यो आत्मा रहेको छ त? त आज यो बिहान मैले यहाँलाई प्रार्थनाको आत्मा सम्बन्धी विषय लिएर म यहाँनिर भन्न गइरहेको छु। त आज हामी प्रार्थना भन्ने चाहिँ एउटा ठुलो बडो सब्जेक्ट हो, यति भास्ट सब्जेक्ट हो यो, प्राय प्राय सिद्धिँदैन। यसको सिद्धान्तलाई हेर्दा, यसको नियमहरूलाई हेर्दा, यसको अर्थहरूलाई हेर्दा, थुप्रै कुरा हेर्दाखेरि प्रार्थनाको यति धेरै समुद्र जस्तो छ। तर आज हामीले सुन्न गइरहेको जो विषय प्रार्थनाको आत्मा भन्ने मैले थोरै मात्र तपाईँलाई प्रचार गर्न सिकाउन गइरहेको छु। अनि भविष्यको दिनमा यदि फेरि अर्को खेपमा म भाग 2लाई अवश्य पनि कन्टिन्युएसन दिनेछु। त आज हामी हेर्दै गर्दाखेरि हामीहरूको जीवनमा वचन र प्रार्थना चाहिँ कसरी एक अर्कामा मेल खान्छ। जब तपाईँ र मेरो जीवनमा प्रार्थना भन्ने कुरा आउँछ, तब हामी हेर्छौँ भनेदेखिलाई यो दुईटा वचन र प्रार्थना एक अर्कामा मेल खानु जरुरी छ। एउटा सिम्पल प्रार्थना मात्र होइन। त आज हामी भजन सङ्ग्रह 119 अध्यायलाई हामी पल्टाउनेछौँ। Book of Psalm 119को 147, 147 र 148 पदले हामी भन्छ कि हामीहरूको जीवनमा वचनको कुरा बताएको छ। पढिदिनुहोस्। यस, हुन्छ, म आफै पढ्छु। म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकारा गर्छु। भजनकार, भजन लेखकले यो कुरा भन्छ, म सूर्य उदाउनुभन्दा अघि उठेर मद्दतको लागि पुकारा गर्छु। मैले तपाईँको वचनमाथि भरोसा राखेको छु। तपाईँका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहरहरूमा खुल्ला रहन्छन्। भजनको लेखकले यहाँनिर बताएको छ कि परमेश्वरलाई सूर्य उदय हुनुभन्दा अगाडि म चाहिँ के गर्छु अरे, पुकारा गर्छु अरे। अनि दोस्रो खण्डमा लेखेको छ कि पुकारा मात्र होइन, तर के गर्छु भनेको छ, तपाईँको वचनमाथि भरोसा राखेको छु। यसकारण जब जब वचन भन्ने कुरा, माफ गर्नु, जब जब प्रार्थना भन्ने कुरा आउँछ भनेदेखिलाई चाहिँ वचन चाहिँ it goes together, यो दुईटा चाहिँ सँगै अलाइनमेन्ट भएर जान्छ। अनि आज म प्रार्थना मात्र गर्छु भनेर होइन, त आज हामीहरूको जीवनमा प्रार्थना सँगसँगै हामीहरूको जीवनमा के पनि हुन जरुरी छ, वचन पनि हुन जरुरी छ। अनि यूहन्नाको पुस्तक 15 अध्यायको 7 पदलाई पनि जब हामी हेर्छौँ भनेदेखिलाई प्रभुले हामीलाई प्रार्थनाको उत्तर दिने प्रतिज्ञा गर्नुभएको छ। तिमीहरू ममा रह्यौ भने, यहाँ कन्डिसन हामी देख्छौँ यूहन्नाको पुस्तकमा, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। अनि यो वचनलाई हेर्दाखेरि त हामीलाई त जे जे मनपर्छ हामी त्यही त्यही माग्न सक्छौँ, अनि मागी पनि राखेका छौँ, अनि हामी पाउँदैनौँ धेरैचोटि। त आजको दिनमा परमेश्वरको वचनले हामीहरूलाई एउटा कन्डिसन राखेको छ कि you should remain on me, ममा तिमीहरू रह, तिमीहरू ममा रह, abide in me, मसँग बाँधिरह भनेर भनेको छ। केमा बाँधिने, केमा रहने भन्दाखेरि प्रभुको वचनमा। अनि यो चाहिँ बाइबलको हामी हेर्छौँ भनेदेखिलाई उहाँको वचनमा रहनु भन्ने कुरा चाहिँ, वचनमा प्रार्थना गर्नु भन्ने कुरा चाहिँ हामी वचनमा रहनु नै सक्छ। Prayer will be answered on the basis of two things. त्यो चाहिँ के हो भन्दा, एउटा चाहिँ हामी केमा रहनु पर्यो, we must abide in him, हामी उहाँमा रहनु पर्यो। अनि दोस्रो कुरा चाहिँ उहाँको वचन चाहिँ हामीमा रहनु पर्यो। हेर्नुहोस् त, हामीलाई प्रार्थना भन्दा कति सजिलो लाग्छ हामीहरूको जीवनमा, तर परमेश्वरले के गर्नुभएको छ, प्रार्थनामा चाहिँ वचनलाई चाहिँ उहाँले गाभ्नु भएको छ।
अनि येशू ख्रीष्टको जीवनमा पनि जब हामी प्रार्थनाको जीवनलाई हेर्छौँ, येशू ख्रीष्ट जब पृथ्वीको समयमा हुनुहुन्थ्यो, सेवकाईको क्षेत्रमा हुनुहुन्थ्यो, उहाँले प्रार्थना गर्नुभयो। अनि उहाँले प्रार्थना गर्दै गर्नुहुँदाखेरि मत्ती 26 अध्यायको 39 पदमा भन्नुभयो, "Let your will be done." हे प्रभु, तपाईँको इच्छा पुरा गर्नुहोस्। अनि यति बेला हामी देख्छौँ भनेदेखिलाई धेरै उहाँको चेलाहरू सुतिरहेका थिए। प्रभु एकदमै पीडामा हुनुहुन्थ्यो। अनि उहाँले के गर्नुहोस् भनेर भन्नुभएको छ भने, मैले गरे बमोजिम होइन, मेरो इच्छा होइन प्रभु, but let your will be done. तपाईँको इच्छा ममा पुरा गर्नुहोस्। त जब हामी प्रभुको वचनमा अलाइन हुन्छौँ भनेदेखिलाई हामीहरूको प्रार्थना चाहिँ जहिले पनि के हुन्छ? प्रभु, तपाईँको इच्छा पुरा गर्नुहोस्। हाम्रो इच्छा त के छ? प्रभुमा सबै कुरा दिनुहोस्, दिनुहोस्, दिनुहोस् भनेर हामी मागिरहन्छौँ। यसकारण परमेश्वरको सृष्टिलाई पनि जब हामी हेर्छौँ भनेदेखिलाई प्रभुले सृष्टि गर्नुहुँदा प्राय जस्तो सृष्टिका कुराहरू जहिले पनि हामी जोडी देख्छौँ। सबभन्दा पहिला त श्रीमान श्रीमती नै देख्छौँ, होइन? जोडी प्रभुले बनाउनु भयो। प्रभुले दिन बनाएर रातलाई त्यसै छोड्नु भएन, त्यहाँ पनि प्रभुले जोडी बनाउनु भयो। सृष्टिको हरेक कुरालाई परमेश्वरले जोडी गरेर बनाउनु भयो। अनि आज हामीहरूको जीवनमा पनि हेर्छौँ भनेदेखिलाई हरेक कुरा हामी जोडी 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 नै हामी देख्छौँ। सृष्टिको मोस्ट अफ the creation चाहिँ हामी जोडीमा हामी देख्छौँ। त आज प्रार्थना र वचन पनि जब जोडिएर यो दुईटा कुरा अलाइन भएर हामी जान्छौँ भनेदेखिलाई हामीहरूको जीवनमा प्रार्थना नसुनवाई नहुने कुनै कुरा नै हामी देख्दैनौँ। यसकारण परमेश्वरले जब जब तपाईँको आफ्नै अङ्गलाई तपाईँले विचार गर्नुहोस्, सुन्दर आँखा प्रभुले दिनुभयो, एउटा मात्रै आँखा देखेको भए कस्तो हुन्थ्यो होला हामीहरू, है? तर प्रभुले जोडिदिनु भयो। तपाईँले भन्नुहुन्छ, नाक कतिवटा छ हाम्रो? पक्का हो एउटा? मेरो त दुईटा छ नाक। हामी बाहिरबाट कभर मात्रै हामी नाकमा एउटा देख्छौँ, तर यो नोस्ट्रिल्सलाई हामी विचार गर्छौँ भने त्यहाँ पनि हामी के देख्छौँ? दुईवटा हामी देख्छौँ, कान दुईटा देख्छौँ। हामी परमेश्वरको सुन्दर सृष्टिलाई जब हेर्छौँ भनेदेखिलाई टु ब्यालेन्स, हामीलाई सन्तुलनमा राख्नको लागि प्रभुले आज हामीलाई सबै कुरा जोडिदिनु भएको छ। कतिचोटि आँखा कमजोर हुने मान्छेलाई हामी हेर्छौँ, मेरो यो आँखाले राम्रो देख्न छोडेको छ, अनि यसकारण म चाहिँ अलिकति डिसब्यालेन्स हुन्छु, म देख्न सक्दिनँ भनिरहेको हुन्छ। कतिचोटि कान कम्ती सुन्ने मान्छेले अथवा एकदमै नसुन्ने व्यक्तिलाई हामी विचार गर्छौँ भने उसको जीवनमा के हुन्छ, हिँड्दा ओर्दा कहिले पनि सन्तुलन बनाएर ऊ हिँड्नु सकिँदैन, फुल्ली सन्तुलन बनाएर हिँड्न सक्दैन, कता कता उसको सन्तुलन बिग्रिराखेको नै हामी देख्छौँ। यसकारण आज हामीहरूको जीवनलाई सन्तुलन बनाउँदाखेरि परमेश्वरले सृष्टि गर्दा नै हामीहरूलाई एउटा सन्तुलनमा ल्याउनको लागि, ब्यालेन्समा ल्याउनको लागि प्रभुले धेरैवटा कुरा हामीलाई जोडिदिनु भयो। हामी खुट्टाकै कुरा गर्छौँ भनेदेखिलाई आज म उठेर यहाँनिर हाफ एन आवर प्रचार गर्दै गर्दा हेर्छौँ भनेदेखिलाई म यहाँ एक खुट्टाले उभिएर कति लामो समय बस्न सक्छु? सक्दिनँ। तर टु मेन्टेन अर ब्यालेन्स मैले के गर्नुपर्छ? मेरो खुट्टालाई, दुईटा खुट्टा मैले एकदम मजाले मैले राख्नुपर्छ मेरो शरीरलाई थाम्नको लागि। सोही प्रकारले आज हामी हेर्छौँ भनेदेखिलाई परमेश्वरको हाम्रो जीवनमा चाहिँ दुई क्षेत्रमा हामी इसाई जीवनमा चाहिँ व्यावहारिक बन्नुपर्छ। एक नम्बर परमेश्वरको वचन, एकले अर्कालाई हेरेर भनिदिनुहोस्, प्रभुको वचन। दोस्रो कुरो प्रार्थना। अनि आज हामी हेर्छौँ भनेदेखिलाई धेरैजना, कतिजना मानिसहरूको जीवनमा हामी यसो विचार गर्दाखेरि, मैले व्यक्तिगत तौरमा म कसैलाई भन्दिनँ, हामी बाइबल पढ्नु चाहिँ हामी धेरैजनालाई मनपर्छ। अनि कतिजना चाहिँ खालि बाइबल, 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 बाइबल भनेर बाइबल मात्रै पढिराखेको हुन्छ, वचन पढ्नुपर्छ, वचन पढ्नुपर्छ भनेर, तर प्रार्थनाको जीवन चाहिँ शून्य गइराखेको हुन्छ। अनि कतिजना चाहिँ प्रार्थना, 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 प्रार्थना भनेर प्रार्थनाको लेभल चाहिँ 100 डिग्री माथि, पारा माथि पुगेको हुन्छ, तर वचनमा चाहिँ के छ? शून्य छ। त आज मैले थुप्रै कुराहरू पछिबाट म भन्दै जान्छु, तर जब तपाईँ र मेरोमा प्रार्थनाको आत्मा हुनको लागि हो भनेदेखिलाई हामीले हाम्रो आत्मिक जीवनमा हामीले सन्तुलनमा हामीले के गर्नुपर्छ? मेन्टेन गर्नु जरुरी छ। हामीले प्रार्थनाको स्पिरिट हामीहरूमा ल्याउनु हो भनेदेखिलाई हामीले वचनको जीवनमा पनि त्यत्तिकै हामीले मेहनत गर्नुपर्छ। आमेन। यसकारण आज हामीले यो एकजनाको वचनको जीवन छ, प्रार्थनाको जीवन छैन, त्यो जीवन कोल्टे भएको हामी देख्छौँ। एकजनाको वचनको जीवन हाई छ, तर प्रार्थनाको जीवन छैन भनेदेखिलाई त्यो जीवन पनि कोल्टे हुन्छ। यसकारण परमेश्वरले हामीलाई सन्तुलन बनाउनको लागि चाहिँ भजनकारले चाहिँ 119को 147 र 48 पदले के भन्छ भन्दा, म बिहानै प्रभु तपाईँतिर म पुकारा गर्छु, अनि पुकारा मात्र गर्दैन अरे, तर मैले तपाईँको वचनमाथि भरोसा राखेको छु। हामीहरूको जीवनमा परमेश्वरले हामीहरूलाई पुरा रूपमा परमेश्वरमा वचनमा भरोसा राखेको उहाँ चाहनुहुन्छ। कलस्सीको पुस्तक 1 अध्यायको 16 पदले पनि भन्छ, सारा ज्ञानमा ख्रिस्टको वचनले तिमीहरूमा के गरोस् अरे? राज्य गरोस्, तिमीहरूमा बास गरोस्। किन आज कलस्सीको मण्डलीलाई पावलले यो कुरा बताइराखेको छ कि सारा ज्ञानमा ख्रिस्टको वचनले तिमीहरूमा प्रशस्तसँग बास गरोस्। आज प्रभुको दास दाउदले पनि भन्छ, मैले यो बार बार म भन्ने गर्छु अनि मलाई मनपर्ने खण्ड पनि हो, प्रभु तपाईँको वचन मैले मेरो हृदयमा लुकाएर राखेको छु ताकि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर। अब यो छुट्टै खण्ड हो, तर हामीले परमेश्वरको वचनलाई यदि हाम्रो जीवनमा प्रार्थनाको आत्मा हुनको लागि हो भनेदेखिलाई, हामी प्रार्थना गर्ने मान्छे बन्नको लागि हो भनेदेखिलाई चाहिँ प्रभुले हामीलाई वचनको खण्डलाई पनि, वचनलाई पनि पढेको चाहना गर्नुहुन्छ। कतिचोटि वचन पढ्नु र प्रार्थना गर्नुले हामीलाई आत्मामा कोही बेला हामी केही महसुस नगरेको जस्तो लाग्छ। कोही बेला तपाईँ र मेरो जीवनमा सुक्खा महसुस हुन्छ, होइन त? हामी कोही छौँ यहाँनिर कहिले पनि ड्राई महसुस नगर्ने, खल्लो हुन्छ, कोही बेला निराश भएको जस्तो हामी कोही छौँ? छैन, हामी कोही पनि छैनौँ। कहीँ न कहीँ हामीहरूको जीवनमा हामीहरूलाई चाहिँ सुक्खा महसुस अथवा हामी खाली महसुस हामी गरिरहेको छौँ। त आज हामी आत्माबाट चाहिँ कसरी प्रार्थना गर्ने अथवा आत्माबाट प्रार्थना गर्ने हो भनेदेखिलाई चाहिँ तपाईँ र मेरो जीवनमा प्रभुको वचन चाहिँ हामीहरूको हृदयमा बसेको हुनुपर्छ। अनि किन, why it is important, परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा किन चाहिँ जरुरी छ भनेर भन्दा, वचन भजनकारले त भने तपाईँमा म भरोसा गर्छु, अनि त्यहाँदेखि हामी मुनि पढ्दै पनि जान्छौँ। तर जब हामी परमेश्वरको वचनलाई पढ्छौँ, धेरैचोटि हामी प्रार्थना गर्दाखेरि 10 मिनट प्रार्थना गरेपछि कति लामो प्रार्थना गरेको जस्तो महसुस हुने व्यक्तिहरू पनि सायद हामी बिचमा हुन सक्छ। अरे मैले त प्रार्थना त अघिदेखि थालेको त 1 घन्टा अझै चाहिँ गरेँ भनेको जस्तो लाग्छ, तर 15 मिनट भइराखेको हुन्छ। किन हामी we are not able to spend time in prayer? किन हामी धेरै समय हामी प्रार्थनामा बिताउन सक्दैनौँ भन्दा, किनभने वचनको कमी हामीहरूको जीवनमा छ। जब हामी ख्रिस्टको वचनलाई धेरै मनन गर्छौँ अनि प्रार्थनामा हामी पस्छौँ भनेदेखिलाई यो कुराले चाहिँ तपाईँ र मेरो जीवनमा मुख्य कुरा हामी हेर्छौँ भनेदेखिलाई it builds our faith. यसले चाहिँ तपाईँ र मेरो विश्वासलाई बढाउँछ। आमेन। अनि आज हामीहरूको जीवनमा धेरैचोटि प्रार्थना गरेको कुराहरूमा हामी प्रार्थना गर्छौँ, तर हामी बिर्सी पठाउँछौँ या प्रार्थना गरेको विपरीत हामी जीवन हाम्रो व्यावहारिकतामा हामी ल्याउँछौँ। जब हामी प्रभुको वचन हाम्रो हृदयभित्र प्रभुको वचनलाई मनन गरेको जीवनले एउटा प्रार्थनाको आचरणभित्र हामी पस्छौँ भनेदेखिलाई चाहिँ यो वचन पढेको प्रार्थनाले चाहिँ हाम्रो विश्वासलाई दह्रो बनाउँछ। अनि त्यति मात्र होइन, तपाईँ र मेरो प्रार्थनालाई जहिले पनि ताजा राख्छ। हालेलुया। हाम्रो प्रार्थनालाई जहिले पनि यसले ताजा राख्छ। अनि अर्को कुरा, हामी हाम्रो आफ्नो भाषा र आफ्नो कुराहरूमा हामी केन्द्रित हुँदैनौँ, तर हामी केमा फोकस भइराखेका हुन्छौँ भन्दाखेरि फोकस अन टु गड। प्रभु तपाईँको वचनले त यसरी भनेको छ। हामी के गर्न थाल्छौँ? वचनको कुराहरूलाई कोट गर्दै वचनलाई प्रार्थनामा जब ल्याउँछौँ भनेदेखिलाई परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो प्रार्थना गर्ने आत्मा दिनुहुन्छ। आमेन। अनि आज हामी धेरै लामो समयसम्म हामी प्रार्थना गर्न सक्छौँ अनि यो एक्सर्साइज हामीले गर्नु पनि पर्छ। हामी प्रभुको दास हामी जर्ज मुलरको जीवनमा हामी हेर्छौँ भनेदेखिलाई उसले एउटा ग्रेट ब्रिटेनमा अर्फनेज चलाउने काम गर्थ्यो अनि ऊ एउटा प्रार्थना गर्ने व्यक्ति पनि थियो। अनि उहाँले के भन्नुहुन्थ्यो, त्यत्रो अर्फनेज अर्फेन नानीहरूलाई उसले एउटा बालगृहमा हुर्काउँदै गर्दाखेरि उसले भन्छ उसको बायोग्राफीमा जर्ज मुलरले कि मैले मेरो परमेश्वरसँग प्रार्थना गर्दाखेरि 50,000 भन्दा बढी प्रार्थनाको उत्तरहरूले मेरो जीवनमा मैले पाएको छु। आमेन। अनि आज जब यी प्रार्थनाका योद्धाहरूको बायोग्राफीहरू जब तपाईँ र मैले पढ्छौँ भनेदेखिलाई हामीहरूलाई पनि प्रार्थना गर्ने जोस चल्छ, प्रार्थना गर्न मन लाग्छ। अनि म यहाँहरूलाई बताइदिउँ, प्रार्थना गर्न सजिलो छैन। यो कुराले तपाईँ र मेरो समयलाई माग गर्छ। यो कुराले परमेश्वरसँग फोकस रहने माग गर्छ। अनि यसमा त अझै उपवास त मैले जोडेकै छैन, कुनै दिन बात मारौँला उपवास सहितको प्रार्थनाको विषयमा पनि। अनि यो विषयहरू हामीले गरि पनि राखेका छौँ यो विषयहरूमा। र आज हामीहरूको जीवनमा धेरैचोटि प्रार्थना भन्ने कुरा चाहिँ कस्तो हो, के हो भन्दाखेरि चाहिँ, प्रभु मेरो छोरा बिमारी छ, निको पारिदिनुहोस्, प्रभु मलाई यो खाँचो छ, मलाई दिनुहोस्, प्रभु मेरो नोकरी लागेको छैन, मलाई नोकरी दिनुहोस्। भन्नुहोस् न अरू के के छ? हामीलाई स्वास्थ्य दिनुहोस्, एजुकेसनको लागि मलाई खाँचो छ जुटाइदिनुहोस्, म निको हुन चाहन्छु। यी कुराहरू चाहिँ हामीले प्रार्थना भनेर मानिलिन्छौँ। एक पक्षमा हो पनि, हामी प्रार्थना पनि गर्छौँ, मण्डलीको लागि प्रार्थना गर्छौँ, विश्वव्यापी विषयहरूलाई लिएर हामीले प्रार्थना गरिरहेका छौँ। तर आज धेरैचोटि मैले यसलाई, हामीले प्रभुसँग प्रार्थना गर्दा जहिले पनि हामीलाई भन्छौँ, मलाई, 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 मलाई दिनुहोस् प्रभु, मेरो, मेरो। अनि कतिचोटि हामीले यो विषयलाई अलिकति बन्द पनि गर्नुपर्छ कि जब हामीले अरूको लागि प्रार्थना गर्न थाल्छौँ, परमेश्वरले हाम्रो विषय अवश्य पनि हामीलाई फुलफिल गर्नुहुन्छ। Pray for others, अरूको लागि हामी प्रार्थना गरौँ। मेरै मण्डली, मेरै नानी, मेरै परिवार, मेरै, हामीले अलिकति ब्रोड माइन्डले जब हामीले सोच्न थाल्छौँ, धेरैचोटि हामी एउटा एडभर्टाइजमेन्ट हामी देख्छौँ नि, पेप्सीको एडभर्टाइजले के भन्छ भन्नुहोस् त, यसको मोटो के छ पेप्सीको? थाहा छ कसैलाई? भन्नुहोस् त, कसैलाई पनि थाहा छैन है। ये दिल मागे मोर। पेप्सीले के भन्छ भन्नुहोस् त? ये दिल मागे मोर भनेर घट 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 खाइरहेछ। धेरैचोटि हाम्रो प्रेयर पनि पेप्सी प्रेयर हुन सक्छ। यो चाहिँ मैले नाम दिएको है, यहाँनिर अरूले केही उयो गर्नु पाउँदैन। यो ये दिल मागे मोर, प्रभुबाट प्रभु देऊ, मलाई देऊ, मलाई देऊ, मलाई देऊ। अनि let's stop this type of prayer, यो पेप्सी प्रेयर भन्छु म चाहिँ यसलाई। अनि हामीले प्रार्थना भन्ने कुरा चाहिँ वान स्टेप फर्दर, अझै अझै गहिरोमा जाने कुरा हो। प्रार्थना भनेको चाहिँ यो चाहिँ एउटा सम्बन्ध हो परमेश्वरसँग। आमेन। त आज मैले यहाँहरूलाई बताउँदै गर्दाखेरि चाहिँ हामी एक कदम अगाडि जाँदा, एक कदम गहिरेर हेर्दै गर्दाखेरि प्रार्थना भन्ने चाहिँ मलाई देऊ, मेरो, मेरो, मेरो होइन। तर प्रार्थना भनेको चाहिँ के हो भन्दा, prayer is the mutual contact between man and God. Wow, what a wonderful है। प्रार्थना भन्ने कुरा चाहिँ के हो भन्दा परमेश्वर र मानिसको बिचको आपसी के हो? सम्पर्क हो। परमेश्वर र मानिसको बिचको आपसी सम्पर्क हो। सृष्टिकर्ता परमेश्वरसँग तपाईँ र मैले सम्बन्ध बनाउनु भन्ने कुरा चाहिँ यो सानो कुरा होइन। आज धेरै विद्वान मान्छे, पढालेखा मान्छे या उच्च ओहदामा बसेको मान्छेसँग हामीलाई सम्पर्क हुन कसैलाई पनि मनपर्छ। अनि यो ह्युमन नेचर हो। अनि हामी भन्छौँ, उहाँ त मेरो फलाना आफ्नो हो नि भनेर हामी भन्छौँ। अनि म सोना छेत्री उप्रेती लेख्दा धेरैजनाले फलाना उप्रेतीको को हो तपाईँ भन्छ मलाई। अनि मैले पनि भन्नु सक्थेँ होला, तर मेरो कोही पनि होइन भनेर म बताउँछु। त आज हामी सम्पर्क गर्छौँ कोसँग भन्दाखेरि मानिससँग। हामी कति रमाइलो लाग्छ, म फलानाको आफन्त, फलानाको मित्र, फलानासँगै पढेको भनेर हामीले नाम दिन्छौँ अनि भन्ने गर्छौँ। तर प्रार्थना भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरसँग आपसी सम्पर्क हो। सेनाहरूका प्रभु, सृष्टिकर्ता परमेश्वरसँग आज तपाईँ र मेरो सम्बन्ध हामीले गाँसिराखेका हुन्छौँ। यो कति गहिरो कुरा छ। जब एकान्तमा तपाईँ बस्नुहुन्छ and you think about God, परमेश्वरको धार्मिकता, परमेश्वरको पवित्रता, परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरालाई मात्र तपाईँले सोच्नुहोस्, तपाईँको आँखाबाट त्यसै आँसु निस्किन्छ। अनि आज हामी देख्छौँ भनेदेखिलाई प्रार्थना परमेश्वर र मानिस माझको आपसी सम्पर्क, एक नम्बर बुँदा। म धेरै बुँदाहरू हुँदाहुँदै पनि म जहाँसम्म भ्याउँछु म त्यहाँसम्म गर्छु। अनि यहाँनिर हामी गर्दै अगाडि बढ्नेछौँ। प्रार्थना खालि मानिसले परमेश्वरलाई सम्पर्क गरेको होइन। हेर्नुहोस् है, हामीले मात्र परमेश्वरलाई सम्पर्क गरेको होइनौँ, तर परमेश्वर आफै पनि मानिसको बिचमा सम्पर्क गर्नलाई उहाँ आउनुहुन्छ। प्रभुको वचनले भन्छ, जहाँ तिमीहरू मेरो नाममा एक वा दुईजना भेला हुन्छ, म तिमीहरूको बिचमा हुनेछ। कमन हाम्रो प्रार्थनाको सुरुवातमा यो भजन, यो भर्स हामीले भन्ने गर्छ। यसकारण आज हामीहरूको जीवनमा परमेश्वरले चाहिँ हामी मान्छे जातिले चाहिँ पुरा रूपमा उहाँसँग सम्बन्ध बनाएर समय बिताएको उहाँले चाहनुहुन्छ। तपाईँले मेरो क्रिएसनलाई, सृष्टिलाई जब हामी हेर्छौँ भनेदेखिलाई परमेश्वरले सबै कुरा बनाइसक्नु भएपछि चाहिँ उहाँले यसो हेर्नुभयो, कोसँग समय बिताउने। अनि परमेश्वरले हेर्नुभयो अनि माटोबाट भूमिबाट मानिस जातिलाई बनाउनु भयो। यो सृष्टिको कुरा हामी सबैलाई थाहा छ, के को लागि बनाउनु भयो? उहाँले हामीसँग सङ्गति गर्न बनाउनु भयो। उहाँले सन्दीपसँग सङ्गति गर्न बनाउनु भयो। उहाँले आशिषसँग सङ्गति गर्न बनाउनु भयो। उहाँले डोङ्का आन्टीसँग सङ्गति गर्न। हेर्नुहोस् त, सृष्टिकर्ता परमेश्वरले तपाईँ र मसँग व्यक्तिगत रूपमा सङ्गति गर्न, सम्पर्क गर्न उहाँ आउनुहुन्छ। हामी मिस गर्नु हुँदैन परमेश्वरसँग। यसकारण जब तपाईँ र मेरो जीवनमा प्रार्थनाको आचरण, the spirit of प्रेयरको विषयमा आज मैले बताइरहेको छु, त्यो प्रार्थनाको आत्मा तपाईँमा अनि ममा आउन थाल्छ भनेदेखिलाई अनि हामीले परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले उहाँको प्रार्थनामा बुझ्न थाल्छ। अनि मान्छे जातिलाई चाहिँ परमेश्वरको खाँचो छ। मान्छे जातिलाई चाहिँ परमेश्वरलाई, मेरो स्टेटमेन्टलाई मैले चेन्ज गरेँ, परमेश्वरलाई मान्छेको जरुरत छ। खाँचो भएर होइन, प्रभुले कसैसँग पनि सङ्गति गर्न सक्नुहुन्छ। मानिसलाई प्रभुले माध्यम बनाउन चाहनुहुन्छ, मानिससँग प्रभु कुरा गर्न चाहनुहुन्छ, मानिससँग प्रभु हिँड्न चाहनुहुन्छ। पुरानो नियममा प्रभु हनोकसँग हिँड्नुभयो, उहाँले यति धेरै प्रशस्त समय बिताउनु भयो, उहाँले मन पराउनुहुन्छ। अनि मान्छे जाति चाहिँ प्रभुले जहिले पनि चाहनुहुन्छ। अनि आज हामी सृष्टिको सुरुमा नै हामी देख्छौँ भनेदेखिलाई मान्छेलाई उहाँले रुचाउनु भएको छ। एउटा एकदमै गहिरो प्रभुको वचन छ, एफिसीको पुस्तक 1 अध्यायको 22 र 23 पदलाई हामी हेर्छौँ। प्रभुलाई यो वचनलाई हामी पढ्नेछौँ। आउनुहोस्, Ephesians chapter 1 verse 22। परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो। पढ्नुहोस्। र मण्डलीको निम्ति उहाँलाई सबै कुराको शिर बनाइदिनु भयो। अथवा परमेश्वरले येशू ख्रीष्टको विषयमा भन्दछ, मण्डलीको निम्ति येशू ख्रीष्टलाई के बनाइदिनु भयो? शिर बनाइदिनु भयो। भर्स 23, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो। हेर्नुहोस् है, जुन मण्डली उहाँले दिनुभयो, उहाँको शरीर दिनुभयो, त्यो चाहिँ उहाँको पूर्णता हो। कसको पूर्णता? ख्रीष्ट येशूको पूर्णता हो। र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। अब कतिचोटि हेर्दै गर्दाखेरि हामी मण्डली चाहिँ परमेश्वरको, प्रभु येशू ख्रीष्टको पूर्णता हो भन्दाखेरि एउटा गहिरो प्रश्न आउन सक्छ, के मण्डली बिना प्रभु येशू ख्रीष्ट इन्कम्प्लिट छ त भनेर प्रश्न आउन सक्छ। नो, उहाँ पूर्ण परमेश्वर, किनभने 22 पदले नै भन्नुभएको छ, परमेश्वरले नै सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो। मलाई लाग्छ कि अस्तिको हप्ता पनि पास्टर बोले प्रचार गर्नुहुँदै गर्दा यो भर्स उहाँले मेन्सन गर्नुभयो र ख्रीष्टको पूर्णताको विषयमा उहाँले बताइसक्नु भएको छ। उहाँ कम्प्लिट गड, उहाँ पूर्ण हुनुहुन्छ। त यहाँनिर अझै अङ्ग्रेजीमा लेखेको छ, यहाँनिर मन राम्रो लाग्यो अनि म यहाँहरूको लागि पढ्न चाहन्छु। He has put all things under his feet and has made him the head over all things. That means उहाँ सबै कुराको शिर हुनुहुन्छ भनेदेखिलाई उहाँ त अपूर्ण परमेश्वर हुनुहुन्न। He is a complete God. For the church, which is the body, हेर्नुहोस् है, which is the body, the fullness of him. प्रभु येशू ख्रीष्टको पूर्णता चाहिँ को हो त? मण्डली हो। तपाईँ चाहिँ ख्रीष्ट येशूको पूर्णता हुनुहुन्छ, who fills all in all. आज यसकारण हामी नभयो भने उहाँ इन्कम्प्लिट हुने रहेछ भन्ने धारणा हामी राख्नु भएन। He is complete God. तर अझै हामीले उहाँको फुलनेसलाई कसरी बुझ्ने भन्दा उहाँको हामी मण्डलीले, मण्डली र ख्रीष्टको आपसी सम्पर्क, एउटा म्युचुअल कन्ट्याक्ट यसमा यो भर्सले देखाएको हामी देख्छौँ। यसकारण आज हामी परमेश्वरको अनन्तको योजनालाई जब हामी हेर्छौँ भनेदेखिलाई मान्छे जातिलाई उहाँको अनन्तको योजनामा उहाँले एउटा भाँडो बनाउनु भएको छ, एउटा भेसल बनाउनु भयो। मान्छेलाई सुसमाचारको लागि परमेश्वरले माध्यम बनाउनु भएको छ। तपाईँ प्रभुको माध्यम हुनुहुन्छ, म प्रभुको माध्यम हो। तपाईँको छेउको मित्रलाई भनिदिनुहोस्, तपाईँ प्रभुको माध्यम हुनुहुन्छ भनेर। म प्रभुको माध्यम हो। के को लागि? अलिकति मजाले भन्नु न, म माध्यम म प्रभुको माध्यम हुँ। हालेलुया। यस, हाम्रो जीवनबाट परमेश्वरले काम गर्न चाहनुहुन्छ। यसकारण आज प्रभुको महान दास इभान्जलिस्ट बिली ग्रामले एउटा राम्रो कोटेसन लेख्नु भएको छ, मलाई मन पर्यो। Prayer is simply a two-way conversation between you and God. एउटा जवान भाइले एउटा जवान बहिनीसँग जब प्रेमको समय बिताइराखेको हुन्छ अथवा भनौँ अहिले लेटेस्ट हाम्रै चर्चभित्र छ, आज एकले अर्कालाई सुन्न, एकले अर्कालाई हेर्न, एकले अर्कालाई बात गर्न एउटा हुन्छ नि त्यो डिजायर, एउटा इच्छा हुन्छ है, हुन्छ दिपा हुन्छ भएन भने चाहिँ अननेचुरल हो। हुन्छ, it's natural. म पनि विवाह गरेको अब 30+ इयर्स, सानो हो त है। त्यो दिनलाई सम्झना गर्दा कहिले म त स्कुलमा पढाउने गर्थेँ, कहिले आउँछ हेर्ने इच्छा, उहाँले पनि हो कहिले, हामीहरूमा सबैजनाको इच्छा छ। र आज यो जो एउटा हामी एउटा ह्युमन नेचर, एउटा मानव जातिको एउटा विचार छ नि है, कहिले भेटौँ, कहिले हेरौँ, कहिले देखौँ, त्यो एउटा ठाउँमा छ। एउटा सही समयमा सही कुरा हामीले गर्नुपर्छ, सही समयभन्दा अगाडि हुँदैन त्यो, फेरि रेस्ट्रिक्सन नो। तर आज बिली ग्राहम प्रभुको दासले भन्नुहुन्छ कि prayer is simply a two-way conversation between you and God. प्रभुसँगको सम्बन्ध, कन्भर्सेसन, प्रभुलाई तपाईँको कुरा पोखाउनुहोस् न। तपाईँले तपाईँको श्रीमानलाई कति पोखाउन सक्नुहुन्छ? हाम्रो भाषा कति छ, कति बोल्नुहुन्छ, लामो बोल्नु थाले त कति किचकिच गरेको भन्ला। प्रभुलाई पोखाउनुहोस्, कन्भर्सेसन, प्रभुसँग बात गर्नुहोस्। श्रीमानले पनि श्रीमतीलाई के भन्नु, उसकै त ढाड दुख्छ, उसकै त खुट्टा दुख्छ, उसकै त टाउको दुख्छ, के भन्नु? प्रभु छ भन्ने। तपाईँ र मेरो भन्ने ठाउँ अरू कहीँ छैन, कहाँ हुनुहुन्छ? प्रभु हुनुहुन्छ। Hallelujah. Isn't it good news? हो कि होइन भन्नुहोस् त? गुड न्युज हो। यूहन्ना 4:24 पदले भन्छ, God is a spirit. परमेश्वर, God is spirit, उहाँ आत्मा हुनुहुन्छ। आज मैले आत्माको प्रार्थना गर्ने विषयले हेर्दा प्रभु आत्मा हुनुहुन्छ। यहुदाको 20 पदले भन्छ, हामी जहिले पनि पवित्र आत्मामा प्रार्थना गरी उन्नति गर्दै जाऊ भनेको छ। मैले थोरै थोरै खण्ड मात्र पढिराखेको छु। पवित्र आत्मामा प्रार्थना गरेर उन्नति गर्दै जाऊ। हेर्नुहोस् त, उन्नति गर्ने हो भने पनि हामीले आत्मामा प्रार्थना गर्न सक्नु पर्यो। एफिसी 6:18 पदले भन्छ, अलिकति बिचको खण्ड निकालेँ मैले, सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर। ओ हालेलुया। आज प्रभुको वचनले हामीलाई आत्मामा प्रार्थना गर्ने विषयलाई उत्साह दिन्छ। हामी प्रार्थनाको रिक्वेस्ट पठाउन मन पराउँछौँ, हामीलाई प्रार्थनाको सब्जेक्ट पनि मनपर्छ, तर व्यावहारिकतामा हामीलाई प्रार्थनामा समय बिताउन मन पर्दैन। त कसरी हामीहरूको जीवनमा उन्नति गर्ने त? कसरी हामीहरूको जीवनमा परमेश्वरसँग वार्तालाप गर्ने? हामीले कसरी परमेश्वरको आवाजलाई सुन्ने त? If you don't spend time in prayer, यदि हामीले प्रभुको उपस्थितिमा हामीले समय बिताएनौँ भनेदेखिलाई आज हामी एउटा एथलिटको जीवनलाई, एउटा कुद्ने मान्छेको जीवनलाई, एउटा खेलाडीको जीवनलाई विचार गरौँ। ओलम्पिक्समा जानुको लागि अथवा कुनै एउटा खेलमा भाग लिनको लागि एक हप्ता छ भन्दा जुरुक्क उठेर एक दुई दिन कुदेर गएर अब योपालि चाहिँ म एकदमै इन्डियालाई रिप्रेजेन्ट गर्न जान्छु भनेर हुन्छ? त्यो त क्राइटेरियाभित्र नै पर्दैन। अहिले हामीहरूको स्टेट सिक्किमबाट बडी बिल्डिङको लागि जानुभएको छ, होइन? के हो नाम भन्नुहोस् त? सबलाई थाहा छ। उहाँले त्यस्तो मसल्स बनाउनुको लागि कति, होइन, होल इयर 365 दिनै बिताउनुहुन्छ। एक दुई महिना प्र्याक्टिस गरेर उहाँ जानुहुन्न, पुरा रूपमा मसल्सहरू तयारी गरेर एकदम I'm ready भनेर जानु पर्यो। भनेदेखिलाई हामीहरूको जीवनमा पनि प्रार्थनालाई चाहिँ हामीले अभ्यास गर्नुपर्छ। आमेन। हामीहरूको जीवनमा हामीले प्रार्थनालाई अभ्यास गर्नुपर्छ। मेरो दोस्रो बुँदा पहिलो तिमोथी 2 अध्यायको 1देखि लिएर 3 पदसम्म पढ्छौँ। अनि त्यो पदलाई हामी पढ्दै गर्दा दोस्रो बुँदा हामी यसरी हेर्छौँ, प्रेयर रिक्वायर्स The exercising of the spirit. Hallelujah. प्रार्थनालाई आत्माको अभ्यास चाहिन्छ। अभ्यास, अभ्यास। Nobody likes अभ्यास। कसैलाई मन पर्दैन अभ्यास गर्नु। 8 बजीसम्म सुत्नु मनपर्छ हामीलाई। बिहान 4 बजी उठेर जानु कहाँ मन पर्यो होला हाम्रो सञ्जयज्यूलाई? मन परेन होला नि। तर अभ्यास केही पाउनको लागि त तिमोथीको पुस्तकमा पावलले तिमोथीलाई यति ब्युटिफुल्ली हामी भनेको देख्छौँ, सर्वप्रथम म आग्रह गर्छु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन, राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। उहाँमा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ। यति नम्रतामा पावलले तिमोथीलाई सिकाउँदैछ, ए तिमोथी, जवान थियो तिमोथी। अब प्रार्थना गर्नु त कति मन लाग्थ्यो लाग्दैन थाहा छैन, तर जवान मान्छेलाई चाहिँ जहिले पनि सुत्न मनपर्छ नि है, कति सुत्न मनपर्छ। अनि आमा बुवाहरू चाहिँ पहिल्यै सुतिसकेको हुन्छ कि 4 बजी उठेर कति सुतेको भनेर कराउन थाल्छ। अब आफूलाई त निन्द्राले छोडिहाल्छ 4 बजी। अनि जवानहरू सुत्दाखेरि अथवा उठ्नुहोस् है 4 बजी, मैले यहाँ डिस्करेज गर्छु है यो कुराहरूलाई चाहिँ। हामी हेर्छौँ पावलले जवान तिमोथीलाई उसले ओ तिमोथी तिमी प्रार्थना गर भनेर भनेको छैन। यति हम्बली, यति नम्रतामा पावलले तिमीलाई भन्छ, म तिमीलाई आग्रह गर्छु, म तिमीलाई रिक्वेस्ट गर्छु तिमोथी, तिमीले सरकारको लागि, राजाहरूको लागि, तिमीले, हामी अलिक डिपर जाने नि। जब हामी यहाँ प्रार्थनाको लागि आउँछौँ, बिहान हाम्रो 15-20 मिनट प्रार्थना हुन्छ, आफ्नै नानी, आफ्नै घर, आफ्नै चर्चको लागि don't pray. प्रभुलाई थाहा छ। पर्सिक्युसनमा भएको लागि प्रार्थना गर्नुहोस्, विश्वव्यापी मण्डलीको लागि प्रार्थना गर्नुहोस्, सतावटमा परेका सेवकहरूको लागि प्रार्थना गर्नुहोस्, ड्रग एडिक्सन लागु पदार्थमा बसेकाहरूको लागि प्रार्थना गर्नुहोस्, देह व्यापारमा लागेको दिदीबहिनीहरूको छुटकाराको लागि प्रार्थना। There are so many topics. बुँदाहरू यति धेरै छ प्रार्थना गर्नको लागि। अनि हामी चाहिँ मेरै नानीको लागि, मेरै बुढाको लागि, मेरै श्रीमतीको लागि। Let's go deeper in prayer. मैले आज यो कुरा किन भनिराखेको छु? हामी प्रार्थनामा अलिकति गहिरो, हाम्रो प्रार्थनाको स्ट्यान्डर्डलाई हामी बढाउँ। त दोस्रो बुँदामा मैले यहाँलाई भने, हाम्रो प्रार्थनालाई चाहिँ आत्माको अभ्यास चाहिन्छ। अनि जसरी त्यो एथलिट्सले त्यो मेडल पाउनको लागि वर्षभरि अभ्यास गर्छ, उसको मसल्सहरू खोलिनुपर्छ, उसलाई उसको ब्रिदिङ एक्सर्साइज गर्नुपर्छ, उसको हरेक कुरालाई स्ट्यामिनामा उसले एकदम सन्तुलन बनाएर राख्नुपर्छ। प्रार्थनामा, आत्मामा प्रार्थना गर्नुको लागि पनि हामीलाई त्यस्तै हो। किन हामी प्रार्थना गर्न सक्दैनौँ? एकछिन प्रार्थना गऱ्यो भने हाम्रो मुख चुप हुन्छ। किन हामी प्रार्थना गर्न सक्दैनौँ भनेदेखिलाई हामीहरूमा प्रार्थना गर्ने बानी छैन। हामीले अभ्यास गर्नुपर्छ। अब प्रार्थना गर्ने अभ्यास गर्नुपर्छ। नहिँड्ने मान्छेलाई हिँड्नु लाउनुहोस् त कति दिक्क लाग्छ। घरमा श्रीमती हिँड्नेछ, श्रीमान हिँड्नु छैन भने हिँड्नु पठाउनुहोस् त कस्तो दिक मान्दै जान्छ है, कति हिँड्नु पठाएको। अनि हिँड्ने मान्छेलाई चाहिँ केही फरकै पर्दैन, उसले इन्जोय गर्छ। जब प्रार्थना पनि यस्तै हो, जति हामी धेरै प्रार्थना गर्छौँ हामीलाई त्यति नै धेरै प्रार्थना गर्न मनपर्छ। जति धेरै तपाईँ प्रार्थनामा समय बिताउनुहुन्छ त्यति धेरै प्रभु तपाईँसँग बात गर्नुहुन्छ अनि अरूको विषयहरू थपिदिँदै जानुहुन्छ। यसकारण हामी आधी घन्टा बसेर हामी चुपचाप बस्ने होइन, घरमा 10 मिनट बिहान उठेर प्रार्थना गर्ने होइन। You have to exercise your spirit. तपाईँको स्पिरिटलाई जहिले पनि तपाईँले ताजा राख्नु पर्यो, किनभने हामी जान्दछौँ हाम्रो स्पिरिट चाहिँ जीवित छ। It is not dead. हाम्रो आत्मा चाहिँ मरेको होइन, हाम्रो आत्मा चाहिँ लिभिङ बिङ हो, अर्ग्यान हो, हामी जिउँदो छौँ। कतिचोटि तपाईँ र मेरो जीवनमा हामी देख्छौँ नि, आजको वर्सिप त कस्तो खल्लो भयो, डेड वर्सिप भयो भनेको सुन्छौँ। किन? आजको वचन प्रचार गर्दै गर्दै डेड फिल, मलाई केही भएन, माथि माथिबाट वचन गयो। आजको प्रार्थनाको समयहरू त एकदमै प्रभुको उपस्थिति नै थिएन। किन? किन यस्तो हुन्छ भन्दाखेरि प्रार्थनाको कमी हो। यसकारण आज हाम्रो जीवनमा पावलले तिमोथीलाई भनेको छ, तिम्रो आत्मालाई चाहिँ तिमीले अभ्यास धेरै विषयहरू दिएको छ। त हामीहरूको लागि विषय यति धेरै छ। तपाईँले मेन्टेन गर्नुहोस् तपाईँको डायरी, लेख्नुहोस् प्रार्थनाको विषय। हाम्रो दिमागमा धेरै बस्न सक्दैन। अनि तपाईँले जब लेखेर अनुशासित भएर प्रभुको वचनलाई अलाइन गर्दै तपाईँले प्रार्थना गर्नुहुन्छ भनेदेखिलाई, तपाईँले अभ्यास गर्नुहुन्छ, तपाईँले धेरै प्रार्थनामा समय बिताउन सक्नुहुन्छ। आमेन। मन पर्दैछ? मन पर्दैछ? हामी व्यवहारिक पनि बन्नुपर्छ है त। हुन्छ त, आज हामीहरूको आत्मालाई चाहिँ, प्रार्थना नगर्ने आत्मालाई चाहिँ, "ओइ आत्मा, प्रार्थना गर" भन्ने हामीले बनाउन सक्नुपर्छ। किनभने हाम्रो आत्माहरू चाहिँ लेजी भएको छ, अल्छी भएको छ। हामीहरूको आत्माको संसारमा, हाम्रो आत्मा स्पिरिट चाहिँ, प्रार्थना गर्ने आत्मामा चाहिँ हामी बोसो लागेको जस्तै भएका छौँ, हल्लिनु सक्दैनौँ। जब हाम्रो शरीरबाट फ्याट घट्छ, हामी कति स्फूर्ति हुन्छ, होइन? हामी कति हल्का जीव हुन्छ। तर हामी मोटाउँदै जाउँ त हामी हल्लिनु सक्दैन। किन? किनभने हाम्रो अभ्यास छैन प्रार्थना गर्ने। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु कि तपाईँ र मैले, हामीले let's spend more time in prayer. हाम्रो मसल्सहरू, हाम्रो आत्माको मसल्सहरूलाई आत्मामा प्रार्थना गर्नलाई हामी फुकाउनुपर्छ। मैले धेरै अगाडि एउटा सोसियल मिडियामा भिडियो हेरेको थिएँ। अनि त्यो भिडियो चाहिँ एउटा केजमा एउटा चिल राखेको रहेछ। सायद ट्रिटमेन्ट गर्नु ल्याएको थियो कि के गर्नु ल्याएको थियो, नो आइडिया। तर धेरै समय पछि, भनौँ अलमोस्ट 2-3 वर्ष होला, कसरी होला, त्यो डिलमा लगेर उसको ट्रिटमेन्ट सकेर त्यो केजबाट चाहिँ, त्यो जालीबाट चाहिँ चिललाई लगेर छोड्न खोज्छ मान्छेहरूले, टिमले। त्यो चिल डिल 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 हिँड्छ, अलिकति पखेटा यसो गर्छ, उड्नु सक्दैन। फेरि जान्छ, फेरि पखेटा यसो गर्छ, उड्न सक्दैन। धेरै लामो समयको बादमा मात्रै त्यो चिल उडेको छ। किन भन्दा धेरै लामो समयसम्म त्यो चिल चाहिँ केमा बसेको छ? केजमा बसेको छ। ऊ उड्नु सकेको छैन, उसको ट्रिटमेन्ट चलिरहेको कारणले। त कतिचोटि हामी पनि धेरैवटाको बन्धनहरूमा, तपाईँहरू मेरो जीवनको परिस्थिति, अस्वस्थ, खाँचो, खेदो, गाह्रो, यो कुराले तपाईँलाई बिस्तारै बिस्तारै मलाई केमा हाल्दै गरेको हुन्छ? एउटा पिन्जडाभित्र हाल्दै गरेको हुन्छ। त के आज हामी त्यो पिन्जडाबाट ननिस्किने त? अनि यसको सल्युसन, जब हामी प्रार्थना गर्छौँ, हाम्रो बन्धनहरूलाई परमेश्वरले फुकाउनुहुन्छ, हाम्रो मसल्सहरूलाई प्रभुले हामीलाई एक्सर्साइज गर्न लाउनुहुन्छ। हालेलुया। अनि म इन्करेज गर्न चाहन्छु, यहाँहरूले प्रार्थनामा एक्सर्साइज गर्न थाल्नुहोस्। पावलले तिमोथीलाई बताएको छ। तेस्रो बुँदा यहाँहरूसँग म बाँड्न चाहन्छु। हामी हेर्छौँ भनेदेखिलाई, परमेश्वरको आत्माले हामीहरूमा जब प्रार्थना गर्दा, spirit must be fresh, not old and stale. आज तपाईँ र मेरो आत्मा, प्रार्थना गर्ने आत्मा चाहिँ जहिले पनि ताजा हुनुपर्छ। हालेलुया। ताजा, ताजा। तपाईँ र म बजारमा जान्छ, यो ताजा छ कि छैन भन्छ। ब्रेड किन्छौँ, फर्काइ फर्काइ डेट हेर्छ, एक्सपायरी डेट छ, यो ताजा हो? सकेसम्म त ब्रेडलाई त निचोरेर फुटाइ पनि दिइहाल्छ, सक्छ भनेर, होइन? टमाटरलाई घोची घोची हेर्छ, यो ताजा छ कि छैन? हो, everybody loves fresh. सबजनालाई मनपर्छ ताजा। त आज हामी हेर्छौँ भनेदेखिलाई परमेश्वरले हामीहरूलाई आत्मामा, हाम्रो आत्मालाई जहिले पनि ताजा भएको उहाँले चाहनुहुन्छ। हामी दाउदको जीवनलाई हामी हेर्छौँ भनेदेखिलाई, भजन सङ्ग्रह 92 अध्यायको 10 पदले यसरी बताएको छ, "तपाईँले मलाई जङ्गली साँढेको जत्तिकै शक्ति दिनुभएको छ, उत्तम तेलले मेरो अभिषेक भएको छ। उत्तम तेलले मेरो अभिषेक भएको छ।" मलाई अलिकति उयो लागेन यसको, म पढ्नेछु है यसको ट्रान्सलेसन। दाउदलाई थाहा थियो कि दाउद सानो जवान उमेर हुँदा नै के गरेको थियो? शमूएल अगमवक्ता आएर अभिषेक गरेको थियो। त्यति बेला जवान थियो। अनि ऊ धेरै वर्ष बादमा मात्र ऊ राजा भएको छ। त्यति बेलाको समयमा अलरेडी शाऊल राजा थियो। अनि दाउद जब सिंहासनमा चढ्यो, दाउदले 92 अध्यायको 10 पदले यसरी बताएको छ। भजन सङ्ग्रह 92 अध्यायको 10 पद। हालेलुया। तर तपाईँले मेरो सिङ जङ्गली साँढेको सिङ जस्तै उच्च पार्नु भएको छ। म ताजा तेलले अभिषेक गरिएको छु। है, यहाँ उत्तम तेलले रहेछ। मैले यो शब्द चलाउन खोजेको ताजा तेलले, फ्रेस ओइल, त्यति बेलाको ओलिभ ओइलले म अभिषेक गरिएको छु।
तर यति लामो समयपछि जब ऊ सिंहासनमा चढ्छ, उसले त्यो पुरानो अभिषेकलाई लिएर उसले यो कुरा बताएको छैन दाउदले, तर उसले भन्छ कि म चाहिँ ताजा तेलले अभिषेक गरिएको छु। प्रेजेन्ट टेन्समा बोलेको छ, गरिएको थिए छैन, गरिएको छु, होइन त बाइबलले। त आज हामी आत्मामा ताजा हुनु पनि 10 वर्ष अगाडि हामी यो डाँडा पाखा गएर कस्तो प्रार्थना गर्थ्यौँ है भनेर हामी सुन्छौँ नि, त्यो 10 वर्षको अगाडिको एक्सपिरियन्स होइन, अस्तिको वर्षको एक्सपिरियन्स होइन। लास्ट इयर त मैले यति धेरै प्रार्थना गरेँ, यो वर्ष के भयो के भयो होइन। जसरी दाउदले उसको अभिषेक धेरै वर्ष अगाडि जवान ठिटोको बेलामा गरेको थियो, उसको सिंहासनमा ऊ चढ्दाखेरि उसले प्रेजेन्ट टेन्समा बोलेको छ, म ताजा तेलले अभिषेक गरिएको छु। हामी सबलाई ताजा मनपर्छ। बिहान उठ्ने बित्तिकै हामी दैलो खिड्की खोल्छौँ, ताजा हावाको हामी इच्छा गर्छौँ। र आज हामी हेर्छौँ भनेदेखिलाई ताजापनले तपाईँ र मलाई जहिले केही न केही कुराको सम्झना गराइराखेको हामी देख्छौँ। म छिटो छिटो कुद्दैछु। र आज हामी हेर्छौँ भनेदेखिलाई हामी बाइबलका योद्धाहरूलाई पनि हामी हेर्छौँ भनेदेखिलाई जब उनीहरूको जीवनमा हेर्छौँ, चाहे दिदीबहिनी होस्, चाहे बाबुहरू होस्, चाहे आमाहरूको जीवनमा, जब अहिले पनि यति लामो वर्ष बितिसक्दा पनि उहाँहरूको किताबलाई, उहाँको लाइफलाई, उहाँको प्रार्थनाको जीवनलाई जब हामी पढ्छौँ भनेदेखिलाई कस्तो परमेश्वरले प्रार्थनामा प्रयोग गर्नुभएको प्रभुको दास दासीहरू थिए। त्यो अझै हामीलाई ताजा लाग्छ। किन भन्दाखेरि चाहिँ they had a spirit of prayer. उनीहरूको जीवनमा प्रार्थनाको आत्मा थिए। हालेलुया। ओहो, तपाईँले जब यो प्रार्थनाको आत्मा चाहिँ एकचोटि तपाईँले एक्सपिरियन्स गर्नुहुन्छ तपाईँको जीवनमा, तपाईँलाई जहिले पनि परमेश्वरले त्यो ताजापनमा डोर्याउनुहुन्छ, नो म्याटर what. आउँदै गर्छ तपाईँको जीवनमा रोग आउँछ जान्छ, जे पनि होस् टेम्परेरी हो, आउँछ जान्छ, सामना अगाडि गर्दै बढ्ने हो। तर त्यसको लागि चाहिँ तपाईँकोमा त्यो आत्माको ताजापन चाहिँ जरुरी छ। यसकारण आज प्रभुको दास दाउदले तेस्रो बुँदा मैले बताइराखेको छु कि तेस्रो बुँदामा म परमेश्वरको त्यो ताजापनमा अभिषेक गरिएको छु भनेर दाउदले बताएको छ। यहाँको जीवनमा प्रभुको ताजा अभिषेक सधैँ नै रहोस्, मेरो प्रार्थना यस गरी तपाईँसँग यही छ। यसकारण आज हामीहरूको जीवनमा ताजापन ल्याउनु हो भनेदेखिलाई चाहिँ we must align in the word of God for prayer. प्रार्थनाको लागि चाहिँ हामी वचनमा अलाइन हुनुपर्छ। Isn't it, Vikram? Yes. Hallelujah. चौथो बुँदा, हालेलुया। यहाँहरूलाई अल्छी लाग्दैछ? छैन? छेउको मित्रलाई सोधिदिनुहोस् त। अलिअलि। हालेलुया। कसैलाई छ अल्छी लागेको? अन्त मलाई 1 घन्टा अझै दिनुहोस् है त। ओके, चौथो बुँदा अनि म सिद्ध्याउन लागिरहेको छु। The spirit must be cheerful and able to float. आत्मा चाहिँ जहिले पनि हामीहरूको के हुनुपर्छ? रमाइलो, बब्लिङ आत्मामा। तपाईँलाई मान्छेले भेट्दा हो नि, समस्या त छ नि कति है, भन्नु पो भएको छैन त। तर तपाईँले अरूलाई दिने केही हुनुपर्छ प्रिय मण्डली। गिभ समथिङ, कसैलाई दिनुहोस्, तपाईँले दिनुहोस्। आफ्नोमा त थुप्रै कुरा छ नि निराश है लुका भाइ, कति गाह्रो कुराहरू छ। तर चेयरफुल हामी आत्मा कसरी हुन सक्छौँ भन्दाखेरि प्रभुको वचनले हामीलाई आत्मा तैलिन सक्ने, रमाइलो, हँसिरहनु, सधैँ हाँसिरहनु पनि जरुरी छैन है, मैले त्यो भन्नु खोजेको होइन। तर आज हामी कसरी गर्न सक्छौँ भन्दा भजन सङ्ग्रह 16को 11 पदले हामीलाई वचनले भन्छ, show me the way of life. मलाई जीवनको बाटो देखाउनुहोस्, मार्ग देखाउनुहोस्। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीले अनन्त आनन्द दिन्छ, आनन्द छ। हालेलुया। हेर्नुहोस् त, आज भजन लेखकले यहाँ के भन्नुभएको छ भन्दा तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नु भएको छ। कस्तो राम्रो नेपाली शब्द है, गदगद पार्नु भएको छ। तपाईँको छेउको साथीलाई गदगद भन्नुहोस् न। हामी धेरैचोटि गदगद हुन्छौँ। हाम्रो हुनेवाला दुलाहा दुलाई गदगद छ अहिले, हुनु पनि पर्छ। यिनीहरू दुईजना गदगद भएर It's wonderful, beautiful word. गदगद पार्नु भएको छ अरे। केले भन्दाखेरि तपाईँको उपस्थितिद्वारा, प्रभुको उपस्थितिद्वारा तपाईँले मलाई गदगद पार्नु भएको छ। हामीहरूमा त्यो गदगद हुने स्पिरिट कति बेला आउँछ? संसारले त हामीलाई त 6 बजे पाउनु है, संसारलाई हेऱ्यो भने त हामी जहिलेको तहिले हाम्रो घडी घुम्दैन, 6 बजेको बजेकै हुन्छ हाम्रो। But when you look unto Jesus, जब तपाईँले हेर्नुहुन्छ बबिता बहिनी, तपाईँलाई प्रभुले गदगद पार्नुहुन्छ। प्रभुलाई हेर्नुहोस्, प्रभुलाई हेर्नुहोस्। प्रभुको दास दाउदको भजनमा त्यही भनेको छ, तपाईँले मलाई गदगद पार्नुहुन्छ। भजन सङ्ग्रह 103ले भन्छ, you have to force your spirit. गदगद हुनको लागि चाहिँ हाम्रो आत्मालाई ठेल्नुपर्छ कि यो ढिटै हुन्छ नि आत्मा है। ए के गर्नु, छोरा पनि फेल भयो, वर्ष भनेको डुबाइदियो, अर्को पालि जुत्ता किनिदिँदिनँ। हामीलाई स्कुलमा के भन्थ्यो पहिला, हामी फेल भइहाल्यो भने, फेल भइस् भने चाहिँ त्यही युनिफर्म त्यही जुत्ता, अब खुट्टा बढ्छ नि है, निराश हुन्थ्यो हामीहरू कि। अनि आज त्यो गदगदको स्पिरिट प्रभुले दिनुभएको जस्तो छ है। हालेलुया। हामीले धेरैचोटि हाम्रो आत्मालाई फोर्स गर्नुपर्छ कि ए आत्मा पनि कोही बेला निराश हुन्छ नि, सधैँ उठ्ने बित्तिकै हाँसिरहनुपर्छ भन्ने पनि छैन, सधैँ खुसी हुनुपर्छ भन्ने पनि छैन। दाउदले भजन सङ्ग्रह 103मा के भन्छ? Bless the Lord my soul and praise his holy name. हे मेरो आत्मा, परमप्रभुलाई धन्यको भन् र ममा भएको जे जति छ ती सबैले उहाँको नामलाई धन्यको भनुन्। सक्नुहुन्छ भने कण्ठ गर्नुहोस् 103। क्रिसमसको दिन हामी अगाडि कण्ठ गर्नेछौँ। राम्रो छ, धन्यवादी हृदय भएको भजन छ। त आज हामीहरूलाई परमेश्वरले चौथो बुँदालाई हामीले हेरिरहेको छौँ। The spirit must be lively, cheerful, full of life, पुरा रूपमा भरिएको हुनुपर्छ, ताकि तपाईँलाई देख्दाखेरि केही नभए पनि तपाईँलाई देख्दा खुसी होस्, मेरो लागि प्रार्थना गरिदिनुहोस् ल भन्ने आँट पनि आओस्। ए उही त यस्तो भइरहेको थियो, के प्रार्थना गर्नु लगाउनु, ए उसले त कसरी प्रार्थना गर्थ्यो होला क्या त, आफै त यस्तो निराश भइरहेको थिएछ। Yes, we must have that spirit. अनि मैले त प्रभुलाई भनिदिएको छु, जेसुकै होस् प्रभु, चाहे धानको बोटो फुलोस् फलोस् नफुलोस्, सुधार होस् नहोस्, भजन सङ्ग्रह 16:11 पद। हालेलुया। तर हामी चाहिँ कस्तो छौँ भन्दा आज निराश भयो भने चर्चै जाँदैनौँ। हामी निराश भयो भने त झन् जानु पऱ्यो नि त चर्च। छेउसँग जय मसीह भन्छ, हाँस्छौँ, बोल्छौँ होइन, उसको दुःख देख्छौँ, हामी इन्करेज हुन्छौँ। यस कारण जब जब हामी निराश हुन्छौँ, झन् सङ्गतिमा हामी अगाडि बढ्नुपर्छ, झन् धेरै हामी प्रार्थनाको स्पिरिटमा बस्नुपर्छ, झन् धेरै मण्डलीमा सम्बन्ध गाँस्नुपर्छ। जब समस्या आउँछ झन् एक्लो भयो भने त झन् छोप्यो नि त्यहाँदेखि त थुप्रो कुराहरूले। केयरफुल। अनि आज हामी प्रार्थना गरौँ प्रभुसँग कि प्रभुको वचनले भन्छ मर्कुस 11 अध्यायको 25 र 26 पदले, तिमीहरूको विरुद्धमा केही छ भनेदेखिलाई क्षमा गर, मिलाप गर। कतिचोटि हामीलाई गदगद हुने स्पिरिट हामीहरूमा किन हुँदैन? Because we don't forgive. किन तपाईँ र म हाँस्न सक्दैनौँ? किन तपाईँ र म दिन सक्दैनौँ? किन तपाईँ र म अस्वस्थ बेसी हुन्छौँ? किन मेरो तपाईँ हो नि त थुप्रो रिजन हुन्छ अस्वस्थ हुने, यसमा मलाई भन्नु केही छैन। किन भनेदेखिलाई आज हामीहरूको प्रभुको वचनले भन्छ कि मर्कुस 11:25-27 तिमीहरूको एका दोस्रोको विरुद्धमा तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ, तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर। प्रार्थना त हामी गर्छौँ तर क्षमा गर्दैनौँ भनेदेखिलाई प्रभुले हाम्रो सुन्नुहुन्न। यसकारण त्यो बोझ बोकेर नबस्नुहोस्। कसले क्षमा दिन्छ कसले दिँदैन त्यो समयको कुरा हो। भेट्यो भने सरी भन्नुहोस्, दिँदैन भनेदेखिलाई भन्नु केही छैन। तर वचनले चाहिँ के भन्छ, यदि हामीमा प्रार्थनाको आचरण हुनुपर्ने हो भनेदेखिलाई वचनले के भन्छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरू केही छ भने क्षमा गर, ताकि स्वर्गीयमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुनेछ। Don't keep any grudges. केही नराख्नुहोस्, खुल्ला राखिदिनुहोस्, शुद्ध राख्नुहोस्, हल्का बस्नुहोस्, शान्ति हुनुहोस्। खालि।
दिनुहोस्, तब त्यो गदगदको स्पिरिट प्रभुले अटोमेटिक दिनुहुन्छ। उहाँहरू फेरि यरूशलेममा आउनुभयो अनि येशू मन्दिरमा यता उता हिँड्नुहुँदा मुख्य पुजारी हुन्छ। यो पदलाई हामी स्किप गर्छौँ र 25 पदले भन्छ, जब हामीहरूमा प्रार्थनाको स्पिरिट हुने हो भनेदेखिलाई हामीहरूमा किन प्रार्थनाको आचरण हुँदैन भन्दा हामीले क्षमा दिनु नसकेको कारण पनि हामीहरूको प्रार्थनाको आचरण हुँदैन। यसकारण आज हामी प्रार्थना शब्द मन पराउँछौँ, प्रार्थना गरिमाग्न मन पराउँछौँ, तर आफै चाहिँ प्रार्थना गर्न चाहँदैनौँ, चाहे पनि हामी गर्न सक्दैनौँ। म सही हो कि होइन भन्नुहोस् त? नहुन पनि सक्छु है। तर आज हामीले चारवटा बुँदालाई हामीले हेरेको अनुसार आज म एउटा अलिकति दुःख लाग्दो भनौँ या एउटा सर्वे बताएको रहेछ। 2016को Pew Research Center study Christian women, यो स्टडी प्यू रिसर्च सेन्टरले 2016को उसमा गर्नुभएको रहेछ। तपाईँले गुगल गर्न सक्नुहुन्छ। क्रिस्चियन दिदीबहिनीहरू चाहिँ, आमा दिदीबहिनीहरू चाहिँ दाजुभाइहरूभन्दा धेरै प्रार्थना गर्छ अरे, रिसर्चले बताएको है। हुनु पनि प्रार्थनाको मिनिस्ट्री भन्ने बित्तिकै दाजुभाइको नामै आउँदैन, दिदीबहिनी नि नाम आउँछ, दिदीबहिनीकै नाम आउँछ। किन दाजुभाइको मिनिस्ट्री नहुने प्रार्थनाको, होइन त? दाजुभाइले त के खालि अरू काम गर्ने होइन, तर दाजुभाइले पनि प्रार्थना गर्नुपर्छ अब चाहिँ। आमेन। तपाईँको आमा दिदीबहिनीले, श्रीमतीले, छोरीले, परिवारले गर्छ, ठिक छ, तर मेरो श्रीमतीले त पुरा प्रार्थना गर्छ भनेर तपाईँको गर्नुपर्ने, प्रभुसँग बिताउनु पर्ने समयको भार पनि श्रीमतीलाई नबोकाउनुहोस्। तपाईँले आफ्नो सम्बन्ध प्रभुसँग आफै गाँच्नुहोस्। कतिचोटि यति गाह्रो पर्ने स्थितिहरू हुन्छ कि परिवारलाई सन्तुलनमा राख्नको लागि चाहिँ तपाईँ बुवा आमा, दाजुभाइ दिदीबहिनी दुवैले चाहिँ समय प्रार्थनामा बिताउनै पर्छ। यो रिसर्चहरू फेल होस् कि त्यो रिसर्चले फेरि बताओस् कि आजको समयहरूमा आमाहरू सँगसँगै बाउहरू पनि प्रार्थना गर्न त्यतिकै अगाडि बढ्नुभएको छ भन्ने कुरा हामी सुन्न पाऊँ। आमेन। यसकारण प्रार्थनामा समय बिताउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ म गर्न सक्छु, यो गर्न सक्छु, त्यो गर्न सक्छु भने हाम्रो एबिलिटीमा भरोसा नगरेर ठिक छ सक्छौँ हामीहरू, तर हामीले प्रभुलाई भनिरहेका छौँ कि प्रभु मेरो योग्यतामा होइन, म जान्दछु भन्ने कुरामा होइन, म पढेको छु भन्ने कुरामा होइन, ए यस्तो काम त म गरिदिन्छु भन्ने कुराले होइन, तर म तपाईँमा भरोसा गर्छु। भजन सङ्ग्रह 119को अघिको पदलाई हामी फेरि एकचोटि पढ्नेछौँ। भजन लेखकले यहाँनिर कति मिठो पद भनेको छ अनि म यो अन्तिम पद पढेर म सिद्ध्याउन चाहन्छु। सुरुवातमा हामीले यही पदबाट स्टार्ट गऱ्यौँ। 119को 147 र 48 पदमा उसले भनेको छ कि हामी किन प्रार्थनाको आचरण स्पिरिट हामीमा हुनुपर्ने। चारवटा बुँदामा मैले यहाँहरूसँग कुरा गरेँ। हामीले वचनलाई चाहिँ लिएर प्रार्थना गर्नुपर्छ। आजको दिनमा हामी डिसब्यालेन्स भएको कारणले हामी प्रार्थना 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 भन्छौँ अनि वचनले के भन्दैछ बुझ्दैनौँ, अनि हामी आत्माले यसो भन्यो त्यसो भन्यो भन्छौँ, तर जीवित प्रभुको वचनले चाहिँ के भन्दैछ त्यो पनि त हामीले हेर्नुपर्छ। वचनले पनि के भन्छ, जब हामी वचन अनि प्रार्थनालाई अलाइन गरेर हिँड्छौँ, हेर्नुहोस् है म फेरि रिपिट गर्छु, जब वचन अनि प्रार्थना दुवै कुरालाई सन्तुलन बनाएर हामी हाम्रो प्रार्थनाको सेवकाईलाई अगाडि बढाउँछौँ भनेदेखिलाई त्यो सेवकाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। हामी वचन वचन मात्रै, प्रार्थना प्रार्थना मात्र होइन, तर ब्यालेन्स गरौँ। हामी ब्यालेन्स गर्न जरुरी छ। यो पदमा लेखिएको छ, म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकारा गर्छु। दाउदको जीवनमा दाउदलाई किन मद्दतको जरुरत थियो? यो भजनकार, सायद मलाई माफ गर्नुहोस्, दाउद नहुन सक्छ, कोही पनि होस्, यो लेखक दाउद, यो लेखकले भजनकारले बताइराखेको छ। सायद ऊ स्वस्थ व्यक्ति थियो होला, यो थिएन होला, तर आज हामी हेर्छौँ भनेदेखिलाई सबै कुरा भन्दा उसको योग्यताभन्दा अगाडि बिहानै उठेर उसले भन्छ, म मद्दतको लागि पुकारा गर्छु, नम्बर 1। दोस्रो, तपाईँको वचनमा भरोसा गर्छु। यसकारण हामीले यदि प्रार्थनाको जीवन बिताएका छैनौँ भने हामीले एउटै कुरा बताइराखेका छौँ कि म त गर्न सक्छु भनेर हामी आफूले आफूमा भरोसा गरिरहेका छौँ। त आज मैले यहाँहरूलाई चारवटा बुँदामा भजन सङ्ग्रह 147, 119, 147, 48 पदअनुसार मैले उत्साह दिएँ। So let us spend more time in prayer. 2024लाई हामी बिदा दिन लागिरहेका छौँ, 25मा हामी एन्ट्री गर्दैछौँ, 45 दिन रहेको छ। र यो 45 दिनभित्रमा हामी डेभलप गरौँ हाम्रो प्रार्थनाको जीवनलाई। आमेन। आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ वचनअनुसार। त्यसको बादमा हामी अन्य प्रार्थनाहरू अगाडि बढाउनेछौँ। Thank you Lord, hallelujah. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको वचनलाई हामीले बिहान हेरेका छौँ। अनि आज यो बिहान प्रभु तपाईँको वचनलाई लिएर हामी हाम्रो प्रार्थनाको जीवनलाई अलाइन गर्दै हामी प्रार्थनाको आत्मा हामी भित्र क्रिएट गर्न माग्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। मण्डलीलाई आज तपाईँले दिनुभएको यो वचन हामीलाई दिनुभएको छ, जसको लागि तपाईँलाई धन्यवाद। हामी सबैजनालाई प्रभु तपाईँले प्रार्थनामा अगाडि बढाउनुहोस्, इन्क्लुडिङ मी, मलाई पनि प्रभुजी। अनि आज यो बिहान धन्यवाद, तपाईँले दिनुभएको वचन जो मण्डलीलाई छ मैले दिएको छु। अब यो 45 दिनभित्रमा हामी आमा बुवा सबैजनालाई प्रभु आज वचनलाई लिएर अनि प्रार्थनालाई लिएर अगाडि बढ्नलाई सहायता गर्नुहोस्। हामीमा त्यो स्पिरिट दिनुहोस्, त्यो ताजापनको आत्मा दिनुहोस् प्रभुजी। तपाईँले हामीमा त्यो गदगद हुने आत्मा दिनुहोस् प्रभुजी। Thank you Jesus, hallelujah. प्रभु तपाईँलाई धन्यवाद छ सबै कुराहरूको लागि। छोटो बिन्ती प्रार्थना माग्छु येशू तपाईँकै नाउँमा, आमेन, आमेन, आमेन। आउनुहोस्, हामी सबैजना खडा हौँ र हामी एउटा कोरस गाउनेछौँ। हामीहरूको समय गइसकेको छ। हामी आत्मामा ताजा भएर निस्किनेछौँ। आमेन। ओ हालेलुया। आउनुहोस् ल, म्युजिसियनहरू सबै आउनुहोस्, बजाउनेहरू आउनुहोस्। तपाईँको आनन्द मेरो बल हो भन्ने यो भजनलाई हामी गाउँदै प्रभुलाई महिमा दिन्छौँ। हालेलुया। त्यसको बादमा हामी अन्तिम प्रार्थना गर्नेछौँ र हामीहरूको बिचमा आदरणीय मामा हुनुहुन्छ, रञ्जन मामा, उहाँले अन्तिम प्रार्थना गरिदिनु हुनेछ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ, उहाँलाई स्वस्थ बनाएर प्रभु ल्याउनु भयो। र हामी यो भजन गाउँदै हामी प्रभुमा आनन्द मनाउनेछौँ। हामी हाम्रो फेसियल एक्सप्रेसन पनि प्रभुलाई दिउँ है त। उज्यालो मुहारले हामी प्रभुलाई प्रशंसा गर्नेछौँ। Thank you, Lord. Hallelujah. Yes, Jesus. आशिष हुनुभयो आजको वचनले। Yes, amen. प्रभुलाई महिमा होस्। Hallelujah. Hallelujah. ताली बजाउँदै प्रभुको आनन्दलाई तपाईँले लिएर जानुहोस्। हामीहरूको बीचबाट।
Praise you, Lord. Hallelujah. Hallelujah. धन्यवाद, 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 धन्यवाद।
धन्यवाद परमेश्वर पिता, तपाईँ महान जीवित परमेश्वर, तपाईँ।